मेयर हुनुहुन्छ धरानको महानगरपालिकामा, हर्क साम्पाङलाई बस्न खाना दिएको छैन, के हो सर तपाईँहरूको यो गतिविधि? यो त राम्रो भएन नि, होइन र?
तपाईँको प्रश्न उल्टो भयो। हर्क साम्पाङले उपमेयर आइन्द्र विक्रम बेघालाई लिम्बूलाई बस्या खानै दिएन। त्यो हामीले राजा फाल्यो, राणा फाल्यो, तर अर्को ठुलो राजा पल्टेर निस्क्यो। त्यो हामीले भनेको त्यो हर्क साम्पाङ गणतन्त्रमा फुलेको फुलो फुल भनेको अर्को, तर नहुने नहुने उसलाई हामीले के भन्छ भन्दाखेरि महेश बस्नेतले जस्तै गरेर मासु भात खुवाउँछ, खान्छ, दिनमा हजारको पत्ता दिन्छ, बाँड्छ, त्यो पनि भन्दैन म। सबै त्यहाँ काम गर्न जाने मान्छे लाउरेको छोराछोरी, लाउरेको परिवारको मान्छे गएको छैन, मजदुरको मान्छे गएको छ नि, तिनीहरूको छोराछोरीलाई खुवाउनु पर्ला, पढाउनु पर्ला, हजार नोट दिएको पनि ठिक छ। दिनभरि घाम पानीमा काम गरेर ढुङ्गा बोकेर बालुवा बोकेर काम गरेको मान्छेले मासु भात खानु पनि ठिकै हो, खाँदैन त, काम गर्ने खान्छ नि त। त्यसमा त्यहाँ खर्च भएको नि त्यो नगरपालिकाबाटै होस्। तर तिमीले या त हर्क साम्पाङ या त उसको समर्थकहरूले यहाँ ध्यान दिएर सुन, 16 नम्बर वडामा जाली लाउने विभिन्न किसिमको त्यो भेलहरूलाई छेक्ने निम्ति त्यो काम गर्ने, अनि त्यो 16 नम्बरको वडाकै मान्छे व्यवस्थापन समिति हुन्छ नि त, त्यो समिति बनाएर त्यो गर्नुपर्ने, तर उपभोक्ता समिति बनाएर काम गर्नु पर्ने, तर उसले के गर्यो, 14 नम्बरको वडा त्यही हर्क साम्पाङको पहिलादेखि नै कहिले जिन्दाबाद कहिले मुर्दाबाद भन्दै हिँडेको एकजना समीर तामाङ भन्नुलाई 14 नम्बरको वडाको मान्छेलाई 16 नम्बरको उपभोक्ता समितिको अध्यक्ष बनाइदिएछ।
उपभोक्ता समिति त्यो त सरोकारवाला हुनु पर्यो नि, होइन?
हो, त्यही भएर त्यो कानुनी रूपबाट व्यवहारिक रूपबाट त्यो मिलेन। त्यसैले यसको म अब निगरानी निरीक्षण या त अब कुनै पनि जिम्मेवारी लिन्न भएर उपमेयर आइन्द्र विक्रम बेगाले भनिदिएको हो। अनि तपाईँको चाहिँ के के गर्ने उसैले गर्यो भने त, अनि निगरानी गर्नु के के गर्नु भएर उसलाई भनेन भने नि त, कहाँ कहाँ पैसा भने बाँड्दैन तिमीहरूले। यस्तो नहुने काममा माओवादीको कुनै पनि योद्धाले जिम्मेवारी लिँदैन। ए अर्को विषय, हर्क साम्पाङ उसको तपाईँको पहिला एउटा भिडियो थाहा छ तपाईँलाई? संविधानले कानुनले स्थानीय तह सरकार चलाउनेको नियमले मेयर यदि कुनै मर्यो, बिरामी भयो, कतै गयो भने स्वतः उपमेयरले जिम्मेवारी पाउँछ, कार्यवाहक पाउँछ। तर उसले दिएन, किन नदिएको भनेर तपाईँ पत्रकार सोद्धाखेरि मलाई शुभयात्रा त भनेन, अनि म त्यस्तो उपमेयरलाई जिम्मेवारी दिन्छु भन्छ। यस्ता यो बच्चा हो कि यो बुढा हो कि यो कस्तो कस्तो मान्छे आयो नयाँ आएर के गर्ला भने त्यो पनि उही भेडा। अरे यार ढुङ्गा बोकेको यार मैले पटक पटक लेखाएको छु, बोलेको छु, तिमीलाई म सम्मान गर्छु, साह्रो ठोक्छु यार, तिमीले पानी खुवाए म सम्मान गर्छु, साह्रो ठोक्छु यार, तर तिमी पनि उही त्यो पुरानो जस्तै उही राणा जस्तै गरेर आए म यो अझ के भन्छ त्यहाँनिर त कोही भुँडी हेर्न छ, म ठुलो म ठुलो भन्दै पुरा बाजेको पनि छ नि।
ठुलो हो त उपमेयर भन्दा त मेयरै ठुलो हो त सर।
मेयर पदी हिसाबले मेयर ठुलो त हो, तपाईँको वडा सदस्य भन्दा वडा सदस्य ठुलो त हो त, तर आफ्नै क्षेत्र अधिकार हुन्छ नि त, थाहा छ तपाईँलाई? थाहा छ नि? मेरो बुढी र मेरो क्षेत्र अधिकार हुन्छ नि, त्यो बुढीभन्दा ठुलो त म त हो, तर कोही कुरामा ऊ पनि ठुलो हुन्छ नि त। हो, त्यो सामान्य यो
उपमेयर र मेयर भनेको बुढाबुढी होइन नि सर, यो त कार्यभार हो, पदीय दायित्व हो।
नै मैले भन्नु खोजेको क्या अभिभावक हो, अनि त्यो मेरो बुढी र म पनि त मेरो घरको त अभिभावक त हो। मैले उदाहरण दिएको छ तपाईँलाई।
तपाईँ र तपाईँको बुढीको हक अधिकार बराबर छ, तलमाथि कोही पनि ठुलो सानो छैन, तर उपमेयर र मेयरमा चाहिँ ठुलो सानो हुन्छ क्या पदीय हिसाबले।
हो, पदी हिसाबबाट ऊ मेयर हो क्या, ऊ मेयर हो भने, तर त्यहाँ ऊ हुन्छ क्या, यसले यो गर्ने, यसले यो गर्ने हुने, यसले यो काममा गर्दा यसले हात हाल्न नमिल्ने सबै लेखा हुन्छ नि। कुरा बुझ्नु पऱ्यो, तपाईँले पनि पढ्नु भयो होला। त्यसैले यो हर्क साम्पाङको समग्र काम राम्रो भए तापनि तर अस्तिको त्यो सवालमा आइन्द्र विक्रम बेगाले उपमेयरले म यो चाहिँ यसको जिम्मेवारी लिन्न, म अनुगमन गर्नु भनेछ क्या।
होइन, योजनाहरूको नगरपालिकाबाट परेका योजनाहरूको चाहिँ अनुगमन गर्ने, मोनिटरिङ गर्ने जिम्मा त संविधान त स्थानीय चाहिँ जो कार्यभार बनाएको छ त्यो अनुसार त उपमेयरकै जिम्मा हो नि, उहाँले आफ्नो कार्य काम नगर्ने।
त्यही भएर त भनेको मैले संविधानले कानुनले नचिनेको नदिएको अधिकार प्रयोग गरेर जसरी यो गर्यो, म यसमा अनुगमन गर्न असम्भव छु।
मतलब एउटा वडाको मान्छेलाई अर्को वडामा उपभोक्ता समितिको अध्यक्ष अथवा त्यो उपभोक्ता समितिको बनाएको भएर चाहिँ नगरेको हो उहाँले।
म हो नै त्यो मिल्दै मिल्दैन क्या सर, तपाईँले अलिअलि बुझ्नु पऱ्यो क्या। यहाँ यो ठाउँ छ नि, अहिले जुन ठाउँ छ नि, यहाँको विकास गर्ने कुनै एउटा बाटो बनाउनु छ भने यही ठाउँको समिति बनाउने, अनि यो ठाउँमा ऊ त्यो तपाईँको कलङ्गी मान्छे ल्याएर ल्याउने होइन क्या सर। त्यही हो, सामान्य बुझ्नु पऱ्यो नि सर। हो, यसरी बुझ्नु पऱ्यो। उसले निगरानी गर्दा। र अर्को विषय, आइन्द्र विक्रम बेगालाई पुरा खुकुरी हान्नको निम्ति पुरा हर्कको भेडाहरू आएछ।
अनि तपाईँहरूका पक्षमा विपक्षमा बोल्ने बित्तिकै सबै भेडा हुन्छन् भने
होइन भने सुन्नुहोस् न, भेडालाई भेडा भन्ने नि होइन, नै राम्रो काम।
तपाईँहरू के हो, बोका हो?
हजुर,
तपाईँहरू चाहिँ बोका हो, उहाँहरू भेडा भए।
हामी महान क्रान्तिकारी योद्धा हौँ, भेडाहरूलाई हनुमान ठिक पार्ने मान्छे हौँ हामी, होइन? देश र जनताको भलो चाहने मान्छे हो, युद्ध गरेर आएको योद्धा हो। त्यसैले अनि त्यो आएछ पुरा तपाईँको कारण। अनि त्यसपछि पछि अब माओवादीलाई नजिस्को भयो होइन, माओवादीको खतरा खतरा एउटै मान्छे तिम्रो दसवटा च्याट पारिदिन्छ, बहादुर हुन्छन् माओवादीहरू। एउटा तपाईँको चाहिँ एउटा तपाईँलाई थाहा छ, रक्षक कुमार राई भन्ने अहिले पनि तपाईँलाई चिन्नुहुन्छ कि नै, पूर्व लडाइँको, जसले एउटै लडाइँमा एलएमजी, जिपिएमजी, एसएलआर, इन्चार्ज 5वटा हताहत खोजिरहेको छ एउटै लडाइँ, एउटै व्यक्तिले। सुन्नुहोस् है,
त्यो कथा त भइहालेछ, कथा नसुनाउ न, त्यो कथा हो, इतिहास हो, त्यो इतिहास गर्यो माओवादीले, त्यो त्यसको लागि चाहिँ ठुलो सम्मान छ तपाईँहरूप्रति।
कथा इतिहास हो सर। त्यही भएर
तर अहिले आएर तपाईँहरू बिग्रिनु भयो, नयाँ नयाँ युवाहरूलाई गर्न दिनुहुन्न, हर्क साम्पाङ जस्तालाई चाहिँ तपाईँहरू चाहिँ त्यो घाँटीमा बन्दुक त्यो चाहिँ तपाईँको चाहिँ बिरालो चाहिँ एउटा कोठामा बाँधे जस्तै बाँध्न चाहनुहुन्छ।
यो चाहिँ होइन सर, यो प्रश्नमा मेरो समर्थन छैन, तपाईँको प्रश्न भएन। हामीले हर्कको उमा खुकुरी राखेको छैन क्या, हर्क
अनि उपमेयरले खुट्टा बाँधे बाँधे गर्ने, ल्याङल्याङ गरे गरे गर्ने, गनगन गरे गरे गर्ने, कामै गर्न नदिने, जाबो कार्यभार दिएन भने गनगन गर्ने, त्यो त मेयरको क्षेत्राधिकारभित्र कुरा, कसलाई दिने कसलाई नदिने भन्ने कुरा त छ नि।
ल्याङल्याङ गरेको छैन त्यो पालिकाको। सुन्नुहोस् है, तपाईँ फेरि हो
अनि संविधानमा छैन नि सर, उपमेयरलाई नै मेयर कार्यभार दिनुपर्छ भनेर, मेयरले चाहेको व्यक्तिलाई दिने भन्ने कुरा छ।
छ भने छ भन्दैछु, छैन क्या त्यो। तपाईँले पढेर आउनुहोस् है, छैन क्या। स्थानीय तह सरकार चलाउने तपाईँको नियमावली हेर्नुहोस्, स्वतः क्या, स्वतः त्यो मेयर मर्यो कि छोडेर गयो कि कता भाइ के गर्यो, स्वतः उसले पाउनु, उसले देश कि नदेओस्
अब उपमेयरमाथि विश्वास छैन, उपमेयरले राम्रोसँग गर्न सक्दैन, कार्यभार उसले चाहिँ धान्न सक्दैन भन्ने चाहिँ मेयरलाई लाग्यो, दियो अर्कोलाई, के भयो? त्यो सामान्य कुरा त हुने होइन।
त्यो हुन्न नि। त्यस्तै हो भने त उपमेयरलाई पनि यो मेयर मान्छे ठिक छैन, यो मान्छे फटा रहेछ, अर्को खालको भेडा रहेछ, महिला मान्छे भन्नै पाइगयो नि त। तपाईँ अघि चाहिँ के अरे यो ठुलो यो सर भन्दै हुनुहुन्थ्यो, त्यो होइन नि सर, मेन त मान्नै पर्छ क्या। अनि स्टार त्यो त त्यो नाथे कानुन त म आफै बनाउँछु भन्छ त्यो त एकजना बनाएर हुन्छ त, हर्के ब्रिके लोखर्के चर्केहरूमा काम गरेलाई मैले मान्छु क्या, म पनि खतरा खालको मान्छे हो होइन, म अरू जस्तो है झोले हन्न दास होइन नि, म माओवादीको झोला क्रान्तिको झोला बोक्छु हो, माओवादीको झोले नै हो, तर अन्धभक्त भेडा म होइन। थाहा हुन्छ नि मलाई कालो सेतो के हो, सम्मान गर्छु। तर तिमी जेमा पनि जिद्दी गर्ने अरू त केही पनि होइन, म हो म म म भने म म भनी राणा गुल्ट्यो, राजा फाल्यो, सबै कुरा गुल्ट्यो, पञ्चायत फाल्यो, फेरि तिमी म भने तिमी पनि गुल्टिन्छ अर्कोचोटि। यस्तै पाराले गयो भने अर्कोचोटि धरानमा हर्कसम्मले चुनाव जित्दैन। हर्कले पार्टी खोल्यो भने देशले भने एक सिट जित्दैन, ठोकै हो क्या, कहाँ जित्छ भने इलाममा देखिहाल्नु भयो त, त्यत्रो तपाईँको राई राईदेखि लिएर सारा तपाईँको कलाकारले पुरै प्रचार गर्थ्यो, राई लिम्बू कति गयो, तर त्यही राई लिम्बूहरू पैसामा बिक्यो, भड्केमा सूर्यमा भन्दै हिँड्ने जित्दैन क्या। अनि यहाँ मान्छेहरूलाई भने सत्य कुरा भन्थ्यो, मलाई नै गाली गर्छ यिनीहरू। त्यही भएर भाइ हो गाली गर, तिमीहरूको हुने केही पनि छैन होइन,
होइन, गुमनाम हुनुहुन्छ नि। म विशेष गरी मेयर र उपमेयरकै विवादमा केन्द्रित हुन चाहन्छु होइन। जस्तो मेयर र उपमेयर भनेको मिलेर स्थानीय सरकार सञ्चालन गर्ने हो, उसलाई राम्रोसँग चलाउने हो, विकास गर्ने हो, त्यहाँका जनतालाई सुविधा दिने हो।
हो जाने हो नि, हो
तर मेयर र उपमेयरले लडाइँ गरेपछि जो हाम्रोतिर भन्छन् क्या सबै तपाईँको चाहिँ मुखियाको मुख हेर्ने रे, मुखिया चाहिँ घाटको मुख घाटतिर हेरेर अरे भन्थ्यो क्या। भने जनताले कहाँ विश्वास गर्ने, कसलाई विश्वास गर्ने?
छैन, त्यही भएर मैले भएर
जो मुखिया उही बाटो के हगुवा,
अगुवाको जो अगुवा त्यो बाटो के हो, त्यही त जनताले विश्वास गर्ने ठाउँ कहीँ कतै केही गरेको छैन।
जो बाटो हगुवा भने जस्तो भयो नि त सर। अनि उपमेयरले त्यो गर्न दिएन भन्ने छ क्या त्यहाँनिर चाहिँ सबै कुरा।
धेरै तपाईँ खालि उपमेयरलाई भन्न भएन क्या सर, उपमेयरले त्यो होइन भने ल सर होइन,
खोइ त उपमेयर एक दिन पनि ढुङ्गा बोक्न गएको देखिएन, हर्क साम्पाङ त्यत्रो दिन ढुङ्गा बोकेको देखियो, खोइ मेयर साहब उपमेयर साहब चाहिँ ढुङ्गा बोक्न गएको
अनि त्यो हर्क साम्पाङ आफै राजा पल्टेर उपमेयरलाई कुनै पनि काम गर्ने रोक्नु होइन, होइन ढुङ्गा बोक्न होइन नि त, ढुङ्गा बोक्न होइन नि त, ढुङ्गा बोक्न माटो बोक्न सुन्नुहोस् त होइन, त्यही त नै बोक्ने हो क्या, ढुङ्गा बोक्ने हो, माटो बोक्ने हो, उसले मैले गाडीलाई पनि नामाहरू बोक्ने हो, सक्छ भने यसो हुन्छ मैले भनेको थिएँ क्या, बोक्ने त्यसले सबै भएभरको कामहरू आफै मात्रै गर्ने, आफै गर्ने, उपमेयरलाई पनि वा वा मात्रै गर्ने।
होइन। ल ठिक छ, हर्क साम्पाङ राजा पल्टिनु भयो, तर ढुङ्गा बोक्न कसले रोक्यो क्या उपमेयरलाई? किन होइन? चाइनामा तपाईँको सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, अहिले पनि उहाँ पदमै समात्नुहुन्छ सर। अनि एउटा प्रश्न सुन्नुहोस्, तपाईँहरूको चुनाव चिन्ह अथवा तपाईँको पार्टीको चिन्ह के हो?
हाम्रो गोलो आकारभित्रको हँसिया हतौडा
त्यो चुनाव चिन्ह भयो, तपाईँ पार्टीको चिन्ह त हँसिया हतौडा हो नि। तपाईँ कम्युनिस्टका नेताहरू अहिले हँसिया हतौडा समातेर चाहिँ खन्न जान, जनताको काम गर्न जान लाज किन मान्न थाल्नुभयो? मेयर हर्क साम्पाङले किन गर्न दिनु थाल्नु भएन तपाईँ?
लाज तपाईँलाई एउटा कुरा भनौँ म, देशैभरिको स्थानीय तहमध्ये 753 पालिका मध्ये सबैभन्दा उत्कृष्ट 20 टप 20 मध्ये टप 12 सम्म 1 2 3 4 12 सम्म हाम्रो आयो। त्यस्ता हर्के बिर्के गर्के हाम्रो कच्चे कच्चे क्या तपाईँ। अनि यहाँ तपाईँको बालेन भन्छ, मेरो टाउको बालेन महानगरमा चाहिँ सबैभन्दा उत्कृष्ट कुन चाहिँ हो? भरतपुर। हामीले बनायो होइन। अनि तपाईँले भन्नुभयो नि ढुङ्गामा ढुङ्गा बोकेर खनेर कति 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 त्यो त अनि त्यो 8-10वटा मिडियामा चाहिँ हाम्रो मान्छे कोही पनि जाँदैन कति कति। आज तपाईँको काभ्रे पलाञ्चोकको होइन हो कि तपाईँको एकजना एउटा के एउटा पालिकामा के हो तपाईँको के अरे हाम्रो के तामाङ उ थियो गाउँमा टप 1। खोइ त आएको भाइ, मैले भनेको त मैले के तपाईँलाई भयो नि, हर्केको खोइ त आएको नाम, बिर्खेको खोइ त आएको, जता हेऱ्यो माओवादीको आउँछ, केही पनि यिनीहरू माओवादी गाली गरेर बस्छ। अनि माओवादी तिमीहरूको त्यत्तिकै पनि सुने बस्छ त भन्दैन, तिमीहरू भेडा हनुमान दाससँग लड्छ लड्छ, मिल्नेसँग मिल्छ, नमिल्नेलाई मिल्छ।
त्यसो भए धरानमा चाहिँ अब मेरो उपमेयरको फाइट चाहिँ फाइनलमा पुग्छ, वार्की पारको चरणमा पुग्छ तपाईँहरू माओवादी र स्वतन्त्रहरूको।
माओवादी स्वतन्त्र काङ्ग्रेस एमालेको फाइट पर्ने होइन नि त, संविधान कानुन स्थानीय सरकार चलाउने नियमावली त्योसँग पर्ने हो नि त, त्यो केही पनि मान्दैन भनेको त।
होइन, त्यो उपभोक्ता बनाउने विषयमा त कानुनी प्रक्रियामा गयो भइगयो त। एउटा वडाको मान्छे अर्को वडामा उपभोक्ता समितिको अध्यक्ष बनायो भन्दाखेरि त्यो ठिक छ, तपाईँले भन्यो कानुन त चाहिँ त्यहीँकै सरोकारवाला हुनुपर्छ अध्यक्ष बनाउनुको लागि उपभोक्ता समितिमा, त्यो ठिक हो। तर त्यसको लागि त कानुनी प्रक्रिया पनि त छ नि त। खुकुरी प्रहार गर्ने, ढुङ्गा मुढा प्रहार गर्ने त्यो त अलिक मिलेन नि सर।
सही भन्नुभयो तपाईँ, बल्ल सही ट्र्याकमा आयो। त्यो ढुङ्गा मुढा गर्ने खुकुरी बोकेर आउने त्यही हर्केको भेडाहरू त्यो आइसके पछाडि बल्ल हजुर तपाईँलाई थाहा छैन, आइन्द्र विक्रम बेगालको कार्यकक्षमा गएर पुरा तपाईँको खुकुरी बोकेर आएको छ।
ल फेरि उल्टो आरोप लगाइराख्नु भयो तपाईँले, उल्टो आरोप लगाइराख्नु भएको छ तपाईँले।
अनि पछाडि त्यसको के
हर्क साम्पाङ जस्तो एकदम तपाईँको शान्त शालीन मान्छे, त्यति शान्तिप्रिय मान्छे त्यस्तो गर्लान्?
तपाईँ यहाँ शान्तिका के भन्ने यार, अचम्म लाग्यो। यो
परेवा उडाउने मान्छे,
हर्क साम्पाङ शान्ति पनि हो, मेहनती पनि हो, काम पनि गर्छ, हामी सम्मान गर्छ, र ऊ एक प्रकारको भेडा पनि हो, एक प्रकारको ठुटे राजा पनि हो। कसैलाई मान्दैन त? यो धरानको त मेरो ठुलो ठिक छ, पद हिसाबले तिमी ठुलो, तर कानुन त मान्नु पर्ला नि त, कानुन मान्नु पर्ला, संविधान मान्नु, सबै कुरा मान्नु पर्ला। मेयरलाई पनि उपमेयरलाई मिलाउनु पर्ला, अब वडा अध्यक्ष सबैलाई मिलाउनु पर्ला। वडा अध्यक्ष कसरी मान्नु पर्ला? हाम्रो बिचरा एउटा समन्वय वडा अध्यक्ष चाहिँ के हो, उसलाई यिनीहरूले कति बिचरा यो भेडाले पुरा भिडियो हाल्दै। अनि अहिले तपाईँको चाहिँ यो के अरे चाबी खोजेको भन्छ क्या उपमेयरले क्या, चाबी खोज्यो,
चाबी समातेर समातेर राख्ने, तपाईँको लुकाएर राख्ने चाबी,
चाबी होइन नि मित्र, यो देशकै चाबी खोसेर हिँडेको मान्छेहरू। तपाईँहरू यस्तो प्रश्न गर्ने हो, जब त देश र जनतालाई अन्याय हुन्छ, एउटै मान्छे बादशाह बन्न खोज्छ, तिम्रो चाबी मात्रै होइन, तिमीलाई नै हामी उडाउन सक्छौँ।
त्यस्ता चाबी त हर्क साम्पाङले तालाहरू कति फुटाउँछन् फुटाउँछन् थाहा छ होला नि, ढुङ्गा बोकेर चाहिँ त्यत्रो चाहिँ बलियो भएको छ मान्छे।
अनि त्यही भएर बुझ्नु पऱ्यो क्या, उसले अनि पुरा त्यसको त्यो हर्क साम्पाङको उसले त्यो समर्थक पुरा भिडियो पाउँछ क्या, चाबी भन्ने एउटा उयो छ गीत, त्यसमा पुरा चाबी नै चाबी, घाँटीभरि चाबी, लुगाइभरि चाबी बनाएर, ए यार चाबी मात्रै कब्जा होइन, देश र जनतालाई अन्याय गर्छ भने कुनै पनि ठुटे राजा बुचे राजाहरूको होइन कसम देशको चाबी नै खोज्न हिँडेको मान्छे हो हामी, खोज्न हिँड्छ, चाबी नै खोसेर, राजाको चाबी खोसेर जनतालाई चाबी दिएर गणतन्त्र ल्याएको योद्धा हो हामी, माओवादी हो हामी। त्यही भएर बेलैमा सुध्र,
त्यही भएर तपाईँको उपमेयरले चाबी लुगाउनु भएको।
अनि नहुने ठाउँमा डोजर लाने, ए काम गराउने, श्रमको नाममा अनेक अनेक गर्ने, अनि त्यसपछि फेरि यहाँ तपाईँको चाहिँ नगरपालिकाबाट 7 लाख रुपियाँ छुटाउनु पर्ने, श्रमदान श्रमदान भन्ने, फेरि 7 लाख रुपियाँ दिएर गएर लम्बा पार्ने, श्रमदान श्रमदान भन्ने यताबाट कममा पार्ने,
त्यो तपाईँले भने जस्तो डोर हाजिरी गराएर बिचरा गरिबका बच्चा बच्चीहरू पनि काम गर्न गएका छन्, उनीहरूले त खाना पाउनु पर्यो नि सर।
खाना पर्नुपर्छ। मासु भात खाएको ठिक छ, 1000 नोट दिए पनि ठिक छ, म पनि गयो भने मलाई पनि देऊ बरु, ठिक छ क्या। तर नहुने काम गर्ने होइन। 16 नम्बरमा काम गर्ने, तपाईँको 14को तपाईँको चाहिँ उपभोक्ता समिति बनाउने, समिति तामाङ भन्छ भने तपाईँलाई थाहा होला। म त एकै थाहा हुँदैन मित्र, मास्टर माइन्ड भएको मान्छे हो मित्र, क्लासको टपमा झुन्डेर पास भएको विद्यार्थी होइन नि म, तपाईँलाई थाहा छ नि, मलाई मेरो सरले भन्दै थियो, बाबु भाइ तिमी बच्चादेखि ट्यालेन्ट थियो भनेर मलाई अस्ति मलाई भेटेँ मैले, म गएँ नि गाउँ, टाइम मान्छे हो मित्र, म एकपल्टदेखि कोच मेरो यहाँ छ नि, क्या क्याच हुन्छ कुरा सुन्दैछ, सायद त तपाईँ यहाँ त पत्रकार को को सबै तपाईँहरू सबै झुन्डेर पास भएको थियो। नै मैले हेरेर बोल्न खोजेको क्या, क्लासको टप हो सर, टप धेरै मास्टर माइन्ड छ मसँग है। त्यसैले मलाई जम्मै थाहा हुन्छ क्या, यो मान्छे कस्तो, यो मान्छे कस्तो, यो मान्छे के हो। हर्क साम्पाङले समग्रमा राम्रो काम गर्नु खोजेको हामी सारा टप्छौँ, तर हर्के भन्दा त्यस्तो हर्के माओवादीमा कति चाहिँ कति छ देशको टप 10 भित्रमा हाम्रो माओवादीका उसले खोइ त भने कसरी भने भने त सर तपाईँले भन्नु पऱ्यो नि त।
ल ल, समय दिनुभयो, समय र समाजको लागि धन्यवाद।
ल ल ल ल भनिदिनु भयो, ओके धन्यवाद।